नमामि गंगे तव पाद पंकजं सुरासुरैर्तु वन्दे दिव्यरूपं भुक्तिं च मुक्तिं दददासि नित्यं भावानुसारेण सदा जनानां। जय शम्भु, जय बेहना बाबा। मेरो नाम ओम प्रकाश जोशी, म यस बेहना बाबा धामको मूल पुजारी। म के भन्न चाहन्छु भने मिति 2082 साल 2 महिना 22 गते बेहना बाबाको महान पर्व गङ्गा दशहरा मेला लाग्न गइरहेको छ। म सर्वप्रथम पहिला त म मूल समितिसहित म पुजारीको तर्फबाट यहाँ समस्त भक्तजनहरूलाई यस पावन भूमिमा आएर साक्षात् भगवान वाङ्मय मूर्ति बेहना बाबाको दर्शन गर्नुहोला भन्ने आशा लिएको छु। 22 गते लाग्ने गङ्गा दशहरा मेला, सर्वप्रथम पहिला गङ्गा दशहरा, यो वास्तविक मेला भनेको गङ्गामा लाग्ने मेला हो। यो दिन स्वर्गबाट गङ्गा माता धरतीमा अवतरण भएको दिन हो। त्यसैले स्वर्गबाट ती धरती माता गङ्गामा स्वर्गबाट धरतीमा आएको हुनाले त्यो दिन गङ्गा माताको भव्य पूजन गरी समस्त भक्तजनहरूलाई पाप मोचनी गङ्गा माताको दर्शन भएको दिन हो। त्यसैले यो मेला गङ्गा दशहरा गङ्गा माताको तटमा लाग्ने गर्दछ। आजभन्दा लगभग 400 वर्ष पहिलाको कुरो हो। एउटा ऋषि त्यो गङ्गा मातामा दर्शन गरेर त्यहाँ गङ्गा पूजन गरिसकेपछि त्यहाँबाट उनले एउटा कमण्डलुमा गङ्गा माताको जल ल्याएर यो बेणा बाबा साक्षात् वाङ्मय मूर्तिमा त्यो गङ्गा माताको जललाई भगवान शिव शङ्कर भोलेनाथमा चढाउनु भएको दिन हो। त्यसै दिनदेखि यो गङ्गा दशहरा पर्व बेहना बाबामा पनि मनाइरहेको छ। त्यसैले म समस्त हाम्रो नेपाल देशका सातैवटा प्रदेशबाट र छिमेकी राष्ट्र भारतबाट पाल्नुहुने समस्त भक्तजनहरूलाई यो पावन भूमिमा आइदिनुहोला, भगवान बेहना बाबाको दर्शन गर्नुहोला, बेहना बाबालाई जल प्रसाद अर्पण गरेर यहाँ भगवानको चरण कमल स्पर्श गरेर भगवानको फूल प्रसाद ग्रहण गर्नुहोला। यसको लागि हामीले 21 गतेको रात्रि लगभग 1 बजेतिर मन्दिरका चारैवटा प्रवेशद्वारहरू खुला गर्नेछौँ। त्यसको लागि हामीले त्यस्तो किसिमको व्यवस्था पनि हजुरहरूलाई प्रदान गर्नेछौँ। र बेहना बाबा धाममा आइसकेपछि हजुरलाई भण्डाराको व्यवस्था पनि हामी दिनेछौँ, सुत्नलाई आवास पनि हामी दिनेछौँ र स्नान गर्नलाई हामीले ठाउँ ठाउँमा धारा जडित गरेका छौँ र शौचालय आदिको पनि व्यवस्था मिलाएका छौँ। हजुरहरू यो पावन पुण्य गङ्गा दशहराको दिनमा यहाँ आएर भगवानको चरणको दर्शन गरेर आफ्ना सात पुस्ताका पितृहरूको उद्धार गर्नुहोला। यसमा कुनै पनि संशय छैन। जसले भगवान बेहना बाबाको धरतीमा पाउ मात्र राख्छ भने पनि उसका सात जन्मका पितृहरू उद्धार हुनेछन्। यस्तो वाङ्मय मूर्ति हो, यस्तो भगवानको दिव्य शक्ति छ यहाँ। यहाँ आउनेलाई जसको सन्तान छैन त्यसलाई सन्तान, जोसँग धन छैन त्यसलाई धन, जो सङ्कटबाट अनेक प्रकारका सङ्कट ग्रहहरूबाट पीडित छ त्यसलाई पनि भगवानले आफ्नो आशीर्वाद प्रदान गर्नुहुनेछ। यसमा कुनै पनि शङ्का छैन। अवश्य पनि हजुरहरू यो पावन पुण्य दिनमा यहाँ आइदिनुहोला, दर्शन गरिदिनुहोला। हामीले विशेष गरेर बेहना बाबाका निकट मैदानमा रमाइलो मेला पनि राखेका छौँ। त्यो रमाइलो मेलामा आनन्दित भएर त्यहाँ हजुरलाई चिया, नास्ता, फुल प्रसाद आदिका दोकानहरू पनि पाइनेछन्। त्यो ठाउँबाट फुल प्रसादहरू किनेर भगवानमा चढाउनुहोला भन्दै म हजुरहरूलाई यहीँबाट नै आमन्त्रणा गर्न चाहन्छु। जय शम्भु, जय बेहना।